सो अहिले चाहिँ म कहाँ जानु लागेको भन्दाखेरि चाहिँ को आएर बाइकमा। सो म चाहिँ अहिले आलु रोप्नु जानु खोजेको। That's our आलु, आलु बिउ राखेको आलु। बाख्राहरू त के जस्तो के अलिकति धेरै नै उ आएछ अहिले त, के भन्छ ढुडी आयो कि धेरै ढुसी भन्छ कि ढुडी भन्छ। ऐ कसको चप्पल हो त्यो? अरे Look at the चप्पल। त्यही हो, म चाहिँ त्यहाँ मुनि गएर त्यहाँ आउँछु। आज चाहिँ आलु रोप्नु खोजेको, यो जाडो महिना लाग्यो, अब जाडो महिनामा आलु फलाउने, टक टक लगाएर आलु फल्न पर्छ। कति दिनमा फल्छ बजे यो आलु?
अनि कता हो लानेहरू के लाउने ऊ आलुवटा
कति दिनमा फल्छ कि यो आलु? 20 दिन लडिसले के यसो फल्के?
थिएन।
थाहा छैन तपाईँलाई? थाहा छैन तपाईँलाई? ए त्यहीँ गएर कुरा गरौँ। कि हाम्रो आलु चाहिँ कहाँ रोप्ने भन्दा यहाँ माथि होइन, फेरि यता मुनितिर हो। Lots of place. अनि यहाँ चाहिँ मम्मीले कहाँ खने भनिरहेको थियो, उता रहेछ अगाडिपट्टि। त्यहीँ जाऊँ। अघि यहाँ के अरे त्यो समातेर आएर त भर्र भर्र च्यातितिर त्यो समात्ने गरी। अह कतिवटा छ, 1 2 3 4 ठ्याक्कै गर्ने कि आलु नि, आलु गनेर खाल्टो बनायो मम्मीले। अब यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ टक्क यो रोप्ने, अनि यसपछि यता चाहिँ के के रोप्छ। पहिला त यहाँ पनि आलु रोपेको थियो अरे, यता पनि। अहिले चाहिँ के गर्छ पछि हेरौँ यहाँ के हुन्छ। अब टक्क यस्तो गर्ने, त्यसपछि आलु हाल्ने, त्यसपछि माटो पुर्ने, त्यसपछि माथिबाट मल हाल्ने जस्तो लाग्थ्यो कि। चरा त्यहाँ भर्खर आएर बस्यो, चरै देखेन, ले छँदै छैन रहेछ अहिले त। त्यो एकछिनपछि अब के हुन्छ, यहाँ ढुडी आएर अहिलेसम्म घाम लागेन। 10 बजे क्या अहिले, 10 बजे कति बजे घाम चाहिँ अहिलेसम्म लागेन। अहिले 11-12 बजीतिर लाग्छ कि हो कि हाम्रो यता त घाम त। माथि गाउँमा चाहिँ अलि चाँडै नै लाग्छ घाम, किनभने त्यहाँ अलिक डाँडामा छ, त्यही भएर यो। अनि यो मुनि मुनि चाहिँ सबै ढुडी लाग्छ। माथि गाउँबाट हेऱ्यो भने त्यो पुरै बादलमा देख्छ। यतातिर त पानी आयो कि छैन एउटा, ए यहाँ खोलेको छैन के साँच्ची। ऐना त छ त यहाँ त। देखियो त, यत्तिकै नि देख्नु रहेछ त। मैले देखिनँ, टक्क यस्तो पनि देखिनँ। ऊ तासहरूको धेरै मलाई यसरी फाल्न आउँछ यो। योभन्दा नि अझै त मेटलको तास हुन्छ त, यस्तो दामी जान्छ, काटिन्छ कि पुरै यस्तो यस्तोमा गर्छ कि यसरी फाल्दाखेरि। कस्तो दामी हो मेरो एम त, ठ्याक्कै लाग्दिरह। ट्राई अगाइन। अहिले त अलिकति यस्तो यता उता गयो, यस्तो यस्तो भयो। यहाँ पहिला मेरो बेन्टेनको घडी हरायो कि यहाँ, के अरे एउटा बेन्टेनको घडी मैले कहाँ जाँदा किनेको नि, त्यसपछि त्यो बेन्टेनको घडी किनेर ल्याएको थिएँ। त्यहाँबाट त घडी त कहाँ राखेँ राखेँ गयो, त्यसपछि त बिर्सेँ कहाँ राखेँ भनेर। त्यहाँबाट पाएन मैले त्यो घडी नि। ओ माकुरी सर्प बनाइरहेको काँचुली रहेछ सर्पको, सर्प नै हुनसक्छ यार। त्यहाँ अघि अघि त्यो धुलोमा ऊ सुन्तला नै फलाएर रहेछ यहाँ। माथिको सुन्तला फलायो होइन मम्मी? माथिको सुन्तला फलायो होइन?
यो त सानो सानो यत्रो यत्रो मल नपुगेला हो क्या यो त।
नपुग्नु त स्याहार नपुग्यो, कसले स्याहार गर्यो त्यसलाई?
एउटा टिप दिनु कस्तो छ टेस्ट होइन। अहिले पछि खान आउँछु म, अहिले त खान्न। यहाँ त ऊ पनि फलेछ, के पो भन्छ आँप त केही छैन। अब टक्क यहाँ यसो हेरौँ यहाँ। ओहो मल पहिला हालेर हाल्ने रहेछ आलु। यो आलु कति दिनमा फल्छ त?
फल्ने हो र उम्रिने भन्नु।
अघि उम्रिने
एक साता 10 दिन त उम्रिन्छ नि, पानी हाल्नु पऱ्यो नि।
कतिवटा उम्रिन्छ? एउटाबाट थुप्रै उम्रिन्छ कि एउटा मात्रै हो?
ज्यागा ठुलो भयो भने ठुलो उम्रिन्छ त, धेरै उम्रिन्छ। ज्यागा थोरै भयो भने चाहिँ थोरै उम्रिन्छ। अनि पानी हाल्न पऱ्यो, मल हाल्न पऱ्यो नि।
म चाहिँ यहाँबाट टक्क ए आलु त त्यो किनारमै बस्यो, त्यो भित्रै गएन। किनार चाहिँ के भन्छ यो उमा के तपाईँले मल हालेको ठाउँमा मात्रै हालिदिने हो?
मल हालेको ठाउँ मात्रै हाल, नभए नहाल।
ऊ त्यो तपाईँको खुट्टाको हाल्नु त।
बिस्तारै नफाल, हालेको हाल्यो हो, बिस्तारै नफालेर।
ए त्यो खुट्टाको हेर्नु न, त्यस्तो छ क्या मान्छे त यस्तो त्यहीँबाट नि यहीँ छ है।
अनि कस्तो खालको मान्छे,
अनि हाल्नुभन्दा हालेको हाल्यो त भित्रबाट मान्छे त्यो भित्रबाट आउँदा नि त्यहाँ के के छ भने त्यो ल्याउनु न भने ल्याउँदैन, लिएर आइज भन्छ जहिले नि।
अनि म चाहिँ किन फाल्न पऱ्यो त? आफू चाहिँ
अब यसलाई चाहिँ टक्क लगाएर पानी दिने हाल्न, पानी दिनुपर्छ है म यसलाई।
पानी दिनुपर्छ तेरो। वा मलमा हाल, त्यो एकतिर एकतिर नहाल।
अब यता पनि हाले छैन क्या अरूतिर ल।
अरूतिर यी हेर्न यी
कहाँ
कहाँ
ए मलमा यहीँ त मल लगाइहाल्छ नि। पानी त माथि पानी दिन त कहिले हो कहिले हुन्छ, यहाँ पानी आउनु
यहाँबाट दिने हो पानी यो त।
यहीँबाट
अब एउटा ल्याउने हो, यहाँबाट पानी हाल्ने
उ ल्याउनु यस्तो फिरफिरेवाला के पो भन्छ त्यस्तो लाग्छ।
तल तल पनि नल्याउने हो त्यस्तो त, यहीँबाट।
अब यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि आफूले नै पुर्न पर्ने हुन्छ, हामीले भन्दा नि मैले नै यति भएपछि चाहिँ आलु खान पाइयो। कति दुईवटा खनेर बिहा बल्ल भोक लागिसक्यो, भात पनि खाइन। यो बाहिर भात खाने भनेर मम्मीले। यो त अब 5 मिनटमा भ्याउन पर्ने हुन्छ मैले। के अब ए बाजु माथि गाउँमा जान लागिसक्यो आज शनिबार, सच्चाइ छु सच्चाइ, त्यही भएर बाजु माथि गाउँमा जान लाग्छु। हजुर हजुर आलु पुरेको बाजु हाल्दै। हजुर
आलु रोपेको
खुर्सानी नि
त्यो गलाएको के अरे मधुले देख्ने रहेछ, मधुले मलाई पठाएको।
तपाईँकोमा आउँदैन?
जान्दै जान्दैन अनि एक दिन निकाल्दै है।
ल ल हाम्रो चाहिँ खुर्सानी त कता कता बोटो पनि एक ठाउँमा रोपेको टक्क लाएर उ गर्नुहुन्छ। त्यहाँ माथि घरमाथि थियो, ए घरमाथि र घर अगाडि थियो, मम्मीले काटिदिइहाल्यो खुर्सानी पनि। एउटा हातले त गाह्रो हुन्छ, दुइटा हातले गर्नुपर्छ। सो एकछिनलाई म राखेँ, एकछिनलाई म बिदा हुन्छु, एकछिनपछि म आउँछु। यो बोट छ नि, यो एउटा नस्पतिको अनि एउटा आँपको बोट छ क्या। अनि यहाँ चाहिँ आम पहिला दह्रो गर्थ्यो कि चढ्न आउँथ्यो, नस्पति नि खतरा फल्थ्यो अनि आँप पनि खतरा फल्थ्यो। अहिले फल्ने सिजनमा फल्छ नस्पति पनि, गर्मी महिनामा हुन्छ नस्पति फल्ने सायद। के हो आँप र नस्पति एउटै एउटै समयमा फल्छ जस्तो लाग्थ्यो कि अरे। यहाँ चाहिँ खुब चढियो यो रुखमा, सानोमा धेरै त चढ्न सक्थेन, यता यतासम्म मुनि मुनिसम्म फेद फेदसम्म चढिन्थ्यो। अनि कोही कोही हुन्थ्यो माथिसम्म चढिदिन्थ्यो कोही कोही, हामीभन्दा सानो सानोहरू तिनीहरू त एक्सपर्ट हुन्थ्यो रुखमा चढ्ने। यी यस्तो रुखहरूमा नि टुप्पामा पुगिदिन्थ्यो, यस्तो रुखमा पनि टुप्पामा पुगिदिने, यस्तोमा पनि टुप्पैमा, यति सानोमा नि। मलाई चाहिँ अलिक डर लाग्थ्यो, त्यही चढिन्थ्यो आधासम्म त, आधा उतिसम्म त। भोक लागिसक्यो अहिले त। ऊ अझै छ कतिवटा, 1 2 3 3 3 6 7 8 9 10 11वटा छ अझै, 11वटा छ, 11वटा। फर्सी त आम्मा, फर्सी नै खान पाएन अब एक दिन फर्सी खान पऱ्यो तरकारी। Finally we finish it. अब छ यो बेलुका उचाल्ने, घर जाने, त्यसपछि भात खाने, त्यसपछि टक्क आरामले बस्ने।
कहाँ बस्ने हो आज त कुट्नु बिहान कुट्नु कोदो क्या कोदो
के कोदो नि कुट्नुपर्छ अझै, कोदो त खुट्टाले उ गऱ्यो भने भइहाल्छ त।
खुट्टाले भन्दा र हातले कुटेको चाँडो हुन्छ।
अब कोदो त तर मासभन्दा त ऊ हुन्छ, मास त कस्तो बिजाउने।
मासु त्यो ऊ आउँदैन मासु त।
हाम्रो यहाँ एउटा मुलाको पात खाइदिनु पऱ्यो, कस्तो अन्त कलिलो खाइदिनु, कलिलो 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 this type of कलिलो। मैले अहिले गएर खानु गएर। भोक लागेर त मेरो त पेट त ब्लास्टिङ मारल हौ। फुल त तिहार के अरे तिहार सिधै लगाइरहेको त अर्को वर्षसम्म फुल्छ क्या फुल, तिहारसम्म अर्को वर्षको हो। त्यो कुकुर रमा आज नबानेको त। ओहो हो, हाम्रो तरकारी चाहिँ के छ भन्दाखेरि क्याप्सिकम, त्यसपछि आलु, त्यसपछि बडी। अनि म हेर्दैछु डोरेमोन, डोरेमोन हेर्दै खानेको।
यो चाहिँ इला ब्याग त जम्ने कि या
मैले यो सकेर खान्छु। यस्तो मजा आउँछ कि यस्तो गर्न, टाउको लाग्छ कि मजा आएर।
जाडन त हट जा मिले मिला छ सालो ताले नि बल्ल।
के यस्तो पस्छ, यस्तो यस्तो यो उमा त के हुन्छ अरे, यस्तो यस्तो आँखा खोज्ने ए के अरे रुपै खोज्ने आँखाहरू धेरै धेरै हुन्छ, माया खोज्ने मन कहाँ भेटिएला। त्यो ठुलोले त हुन्छ, यति नै हो। बुझ्ने आँखाहरू धेरै धेरै किन
ल यो लिन्छ यो लिन्छ
यार त अनि कहिले कहिले हो कहिले यत्रो झार्ने त,
ल ल सब चरा भनिरहेको नि कि कहिले कहिले यी हिसेर आइले हिसेर दिन्छु दिपा
मास जसरी नजाने रहेछ यो त, बिस्तारै कहिले कहिले। ए सर त भनेपछि दिनभरि लाग्छ त यति मात्रै कुट्न त।
लाग्छ नि। ऊ यो पनि कुट्ने हो यो
ए
कोदो नि
निफार्न पर्छ होइन यो फेरि
त्यो त अलि अलि धेरै हाल्नु पर्छ।
मम्मी।
निकाल्नु पर्छ नि त। पक्का नि को नहाले नाक माटो लिएर बाबु
खोज्ने आँखाहरू धेरै धेरै आउँछन्, माया खोज्ने मन खोज्दैन कहाँ भेटेला, त्यसैको मायालुलाई कहिले भेटिएला।
त्यति पनि
हो के गर्ने भन्दाखेरि चाहिँ यतिकै एङ्गलमा ठिक हुन्छ होला। क्यामेरा चाहिँ मैले चाहिँ धेरै यसरी लो एङ्गलमा खिच्छु। Let's practice. यो एङ्गलमा खिच्ने चाहिँ म प्र्याक्टिस गर्छु। कहाँ आगो लाउने भनेको?
यो पावर झ्याङ्गलमा उठ
आगो लगाइदिने अहिले। यहाँ चाहिँ मास कुटेर भइसक्यो, ए मास रे के हो भन्छ, कोदो कुटेर भइसक्यो। अनि यहाँ चाहिँ आगो लगाइदिने भनेर त्यो त घरिमा लाग्छ त आगो।
बोल्छ र यसमा आगो? आगो बोल्दैन क्या हो त्यस्तोमा त? के हो बोल्यो? ए बोल्यो, बोल्ने रहेछ। ए त्यो झुसमा भन्दा धेरै चाँडै बोल्ने रहेछ यसमा त झन् अझै, मतलब चाँडै आगो टिप्ने कि यसले। Just look at this. रुपै खोज्ने आँखाहरू मुखमा झुन्डेको गीत मेरो। कस्तो सेतो धुवा निस्क्यो यहाँबाट। यताबाट बालिदिउँ। बोल्दै बोल्दैन त मम्मी आगो त। कसले भने अरे चलाइदिने भनेर? बोल्नु त बोले बोले जस्तो त ल।
त्यत्तिकै नै हो बल्ने त, फुतुतु भएर बस्छ के, भर भर चाहिँ बढ्दैन, यत्तिकै हो बोल्ने।
यसो बोल्यो गरिबमा नाम ठिक हुने रहेछ त्यो त लामखुट्टे भगाउनु। ए बोल्ने चाहिँ यसरी नै रहेछ। म चाहिँ बोलेन भनेर बसिरहेको, तर यत्तिकै रहेछ बोल्ने चाहिँ। आमामामा यो त पुरै झप्पै भइसक्यो त। रुपै खोज्ने आँखाहरू धेरै धेरै आउँछन्, खोज्ने मायालुलाई। त्यो अहिले खाजा चाहिँ यसकै रोटी हुन्छ भनिरहेको थियो मम्मीले। कोदोकै कोदो पिनेको छ कि छैन। कहाँ ठोकियो भनेको खुट्टा पनि यता पनि ठोकियो उता पनि ठोकियो। यहाँ भित्रको चाहिँ ठिक्कको छ, ठिक्क भन्दा नि सानो यहाँ भित्रको चाहिँ बाहिरको चाहिँ अलिकति भित्रको भन्दा चाहिँ अलिकति ठुलो हो क्या। यहाँ चाहिँ यत्तिकै बाहिर चाहिँ, अनि भित्रको चाहिँ अलिक छोटो हो कि यो माथि हो, त्यही भएर भित्रबाट भित्र टेक्न सजिलो हुन्छ, बाहिर टेक्न चाहिँ गाह्रो हुन्छ अलिक थोरै। यतिकोमा चाहिँ एउटा घटाइदियो भने चाहिँ अलमोस्ट सिम्पल नै हुन्छ भनौँ। त्यही हो। ओहो यसले घामै पाएन आज, अघि बिहान पुत्तै बाहिर हिँड्दा थिएँ। के छ